आदरणीय दर्शकहरू, एकसाथ यहाँलाई विभिन्न मिडियामा स्वागत छ र विशेष गरी आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस सोबार, जो किर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडा सभापति नेपाली कांग्रेसका हुनुहुन्छ राजेन्द्र विक्रम थापाजी। स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम
कसरी बित्दैछ दिनहरू?
यिनीहरू अब यस्तै हो। अब राजनीति अहिले गन्जागोल छ, अब कतै पनि केही गर्ने स्थिति पनि छैन। अब नेकपाले अहिले राष्ट्र नै लुटिराखेको छ, राष्ट्र जनतालाई हेरेन तहस नहस बनाइराखेको छ। अब कङ्ग्रेसले चाहिँ कसरी जाने भनेर चाहिँ एउटा अब संसद पुनर्स्थापनालाई नै कुर्ने हो कि अब यता सडकमा चाहिँ आन्दोलन गर्ने, आन्दोलनको विघटनको विरोधमा चाहिँ घोषणा चाहिँ हामीहरूले 3 तहमा चाहिँ गरिसक्यौँ, प्रदेश, नगर र वडा तहमा चाहिँ गरिसक्यौँ। अब के गर्ने भनेर आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बैठक पनि बस्दैछ। त्यसले पनि एउटा निचोड निकाल्ला, त्यसपछि हामी कता जाने भनेर हेर्दैछौँ।
झन्डै 64% मत लिएर जानुभएको प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी नेकपा, जसका संसदीयको त्यस बेलाका नेता, उहाँले अब म जनतामा जान्छु, ताजा जनादेश लिन्छु भनेर प्रतिनिधि सभा भङ्ग गरिसकेको अवस्था र यतिखेर त्यो ठिक कि बेठिक भन्ने कुरा सर्वोच्चमा मुद्दा विचाराधीनको अवस्थामा कंग्रेस जस्तो राजनीतिक पार्टीले सर्वोच्चमा चलिरहेको मुद्दाको विषयमा सडकबाटै नै यसको समाधान खोज्नु ठिक हो?
अब हाम्रो हिसाबमा त सडकबाटै खोज्नुपर्ने हो, संविधान यता पुनर्स्थापना गरेरै जानुपर्ने हो। संविधानलाई चाहिँ कुल्चेर हुँदै नभएको चाहिँ ओलीले चाहिँ आफ्नो एकलौटीपनले जे मन लाग्यो त्यही गरिराखेको छ। यो त के भने तानाशाहका बाद बनेको छ। उसले गरेको काम त कुनै पनि राम्रो छैन, जुनसुकै ठाउँमा पनि। उसले केही यहाँ गर्छु भनेर भन्यो भनेदेखि कताबाट कहिले इन्डियाको न्युजले लिएर आउँछ, जी न्युजले लिएर आउँछ, कहिले कताबाट के भन्छ, उखान टुक्कामा मात्रै उसको चाहिँ अहिले राजनीति चलिरहेको छ एकलौटीपन।
भनेपछि नेपाली कांग्रेसले अब अदालतप्रति विश्वास राख्न छोडेको हो?
अदालतप्रति विश्वास नराख्ने भन्ने कुरो हुँदैन। यो अब बहुदलीय प्रजातन्त्रमा चाहिँ न्यायालयको चाहिँ एकदमै आदर गर्नुपर्छ। न्यायालय नभइकन प्रजातन्त्र नै फैलाउँदैन। अब प्रजातन्त्र फैलाउनुको लागि, प्रजातन्त्रलाई पुनर्बहाली गर्नको लागि न्यायालयको राष्ट्रमा न्यायालय भएन भने अब न्यायालयले गर्ने के त? न्यायालयले चाहिँ पुनर्स्थापना नैमा जानुपर्छ भन्ने चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अडान छ।
भनेपछि यदि भोलि न्यायालयले प्रतिनिधि सभा पुनर्स्थापना गर्नको लागि आदेश दिएन भने कंग्रेस त्यो आदेश मान्न तयार हुनुहुन्न?
होइन, कङ्ग्रेसले नमान्ने भन्ने पनि होइन। यता अब अदालतले गरेको निर्णयलाई त अवज्ञा गर्नु भएन, अवज्ञा गरेर त जानु भएन। अदालतलाई त सर्वोपरिहार्य मान्नै पर्छ। अब हाम्रो माग चाहिँ अहिले अब जनजीविकादेखि लिएर तल्लो स्तरदेखि माथि स्तरसम्म संविधान विज्ञहरूले सबैले चाहिँ हुँदै नभएको चाहिँ संविधानलाई कुल्चेर चाहिँ यो नचाहिँदो काम गर्यो ओलीले, यो गर्नै नहुने, एकदलीय गर्यो, तानाशाही चाहिँ लाद्यो भनेको छ। तर के भने अब अदालतले जे भन्छ त्यसलाई त कङ्ग्रेसले पनि मान्नु, प्रजातन्त्रमा विश्वास राख्ने पार्टी भएको भएर अदालतको उसलाई त मान्नुपर्छ काङ्ग्रेस।
जस्तो नेपाली कांग्रेस भनेको चाहिँ प्रजातान्त्रिक सिद्धान्तप्रति अडिग रहेको दल होइन, यतिखेर जनतालाई ताजा जनादेशमा जाने कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
एकदमै एकदमै जनतामा ताजा जनादेशको लागि जान पनि हामी चाहिँ तयार छौँ। कङ्ग्रेस जहिले पनि तयारी नै छ।
हजुर,
कङ्ग्रेस कहिले पनि डराउँदैन, जुनसुकै चुनावमा जान्छ अब सकेसम्म राम्रो स्थितिमा आउँछ। अब सकेन भने जनताले नै चुन्ने हुने, जनता नै भएन भने त त्यो कङ्ग्रेस पार्टी पनि रहँदैन, राष्ट्र त रहँदैन। त्यो जनता नै राम्रो हुनु पर्यो र जनताको जीविकोपार्जनदेखि लिएर सबै किसिमको विकास पनि हुनु पर्यो राष्ट्र र जनताको।
जस्तो नेपाली कांग्रेसले यतिखेर यो कुरा गरिरहँदा पार्टीमा त सर्वसम्मत देखिएन भन्ने कुरो एकातिर छँदैछ। अर्को कुरा पनि यहाँनिर के छ भन्दा प्रधानमन्त्री आफू जाँदा जाँदै जुन आयोगका नियुक्तिहरू भए, झन्डै 52 जनाको नियुक्तिमा 17 जना हाम्रा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सिफारिसमा, 10 जना प्रधान न्यायाधीशको सिफारिसमा, बाँकी रहेको आफ्नो सिफारिसमा गएर भागभन्डा पुरा गरे पनि भन्छन् नि, के हो यहाँले के बुझ्नु भएको छ?
अब यो चाहिँ हल्ला मात्रै हामीले सुनेको हो, यो हल्लाको भरमा मात्र हामी गएर पनि भएन। अब एउटा कुरो के भने नेपाली काङ्ग्रेसले जहिले पनि भित्र चाहिँ पार्टीमा चाहिँ जस्तो सुकै एउटा अलिकति भित्री कलह चाहिँ आफ्नो घरमा चाहिँ भए पनि भोलि एउटा बाहिर चाहिँ केही गर्नु पर्यो भनेदेखि एकमत भएर चाहिँ नेपाली काङ्ग्रेस निस्किन्छ।
भनेपछि नेपाली काङ्ग्रेसले यतिखेर यो प्रतिनिधि सभाको अथवा पुनर्स्थापनाको मुद्दा त एकातिर छँदैछ, के नेपाली काङ्ग्रेस अब एक भएर जान सक्छ?
सक्छ, सक्छ, पक्कै राम्रो छ।
तपाईँको वडा समितिमा के छ स्थिति? काठमाडौँ जिल्लामा त देखिएन नि त फेरि।
काठमाडौँ जिल्लामा पनि राम्रो छ। काठमाडौँ जिल्लामा नराम्रो होइन, राम्रै छ हामीले देखेको छ। किनभनेदेखि हामीलाई हिजो परेको बेलामा चाहिँ आइहालेछ। हामीलाई त जुन बेला चाहिन्छ त्यति बेला नै चाहिने हो नि। अब सधैँभरि नै क्या हामी लाग्ने पनि होइन। राष्ट्रको लागि कति बेला आपत पर्छ त्यो बेलामा चाहिने नेपाली काङ्ग्रेस, र राष्ट्रमा आपत परेको बेलामा जहिले पनि नेपाली काङ्ग्रेसले सघाइराखेको छ। र निर्वाह पनि गरे
जस्तो यहाँ त किर्तिपुर नगरपालिकाको वडा नम्बर 6 को नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, इक्का सभापति पनि हुनुहुन्छ होइन?
इकाइ सभापति हजुर कङ्ग्रेस
तर तपाईँको वडा जुन वडामा अहिले नेकपाको निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ होइन र?
हो।
तपाईँहरूको यो वडामा त एक किसिमको दुर्गन्धी छ भन्छन् नि, जसरी विकास निर्माणका कुराहरू, मान्छेका जनजीविकाका कुराहरू, सरोकारका विषयहरूमा दलगत भावना आयो भन्छन्, कतिको जानकार हुनुहुन्छ?
अब यसमा के छ भनेदेखि नेपाली काङ्ग्रेसको धारणा चाहिँ माथि केन्द्रदेखि तलसम्म एउटा के छ भनेदेखि 5 वर्षको लागि चाहिँ जनमत दिएर चाहिँ ल 5 वर्ष राम्रोसँग चलाऊ भनेर नेकपालाई दिएको। जनताले त नेकपालाई चाहिँ ल अब राष्ट्र चलाऊ, समृद्धि बनाऊ, जनतालाई सुख देऊ, राष्ट्रलाई उका पनि राम्रो गर, विकास गर भनेर पठाएको। अब त्यसमा हामीले चाहिँ वडा होस्, उका नगर होस्, उका केन्द्रमा होस्, हामीले चाहिँ उका अहिले त्यहाँ सडकमा टायर बालेर हिँड्दाखेरि त नेपाली काङ्ग्रेसको स्थिति त झन्डा राम्रो हुन्छ। उहाँहरूलाई त गर्न दिनु पर्यो नि। गर्न दिँदा दिँदै पनि अब उनीहरूले गर्दैनन् भनेदेखि त हामीले के गर्ने
किन तपाईँ त प्रमुख प्रतिपक्ष दल, प्रमुख प्रतिपक्ष दल भनेको सदैव छाया सरकार अथवा छाया स्थानीय निकाय सरकार, तर वास्तविक अर्को सरकारले त लुट मच्काइरहेको छ नि।
हो? छाया सरकार हो
एउटा जनताको सरोकारका रहेका विषयहरूमा राजनीति रङ्ग दिइरहेका छन् भने तपाईँहरूले किन यसमा जान्न नपर्ने?
होइन, जान्नलाई हामीले जानिराखेका छौँ, तर पनि हामीले के भने उनीहरू सचिन्छन् कि सकेसम्म त सचेर नै 5 वर्ष सञ्चालन गर भन्ने हो हाम्रो त।
जस्तो तपाईँकै वडाको विषयमा आउँदा एकजना सरस्वती महर्जन भन्ने कुराको हामीसँग जानकारी आएको छ, जसलाई उनको श्रीमानले दिएको जग्गा अर्को कुनै पक्षलाई आफ्नो राजनीतिक पार्टीको सदस्य भएकै कारणले त्यो जग्गा मिच पर्खाल लगा परेको बेला म आएर उभिन्छु भन्ने वडा सदस्यका भनाइहरू छन्। यी त एउटा ज्वलन्त उदाहरणका कुरा मात्र हुन्, अरू धेरै घटनाहरू छन्, यहाँलाई पनि जानकार हुनुहुन्छ होला, के लाग्छ?
होइन, यो विषयमा मलाई चाहिँ त्यति बेरी ज्ञान भएन। मलाई त्यति बेरी ज्ञान भइरहेको भएदेखि म अब यहाँ साथीभाइहरूसँग पनि बुझ्छु। बुझिसकेपछि के रहेछ भनेर मैले बुझेर चाहिँ यसमा चाहिँ लाग्नु पनि पर्छ। किनभने हाम्रा भोटर्सहरू जोसुकै भए हामीले चुनावमा चाहे भोट दिउन् नदिउन्, तर हाम्रा दाजुभाइ हुन्, वडावासी हुन्, शुभचिन्तक हुन्।
वडावासी हुन्। हजुर हजुर।
उहाँहरूलाई चाहिँ हामीले चाहिँ परेको बेलामा चाहिँ यो दल र ऊ दल, यो आस्था र ऊ आस्था भन्ने होइन, हामीले सहयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ म चाहिँ लाग्छु।
जस्तो तपाईँ अहिले जुन ठाउँमा उभिरहनु भएको छ, यहाँको प्रतिबद्धता छ सरस्वती महर्जनले न्याय पाउँछिन्।
अहिलेसम्म मलाई थाहा भएन। हजुर
अर्को कुरा, यो जसरी बाटोमा यहाँले उठाउनु भयो जस्तै बाटोमा धेरै कुराहरू पनि देख्यौँ हामीले।
हो
माटो बेचिन्छ, बाटो बन्दैन, पिच छोडिन्छ, विकास हुँदैन, अनि कुरा गरे ठुल्ठुला कुराहरू आउँछन्।
हो
तपाईँहरू अब खबरदारी कि अथवा तपाईँहरू यसको लागि अरू पनि कुनै बाटो अवलम्बन गर्ने सोचमा हुनुहुन्छ?
होइन, अब हामीले यसलाई चाहिँ अब यो अहिलेको राजनीति चाहिँ अलि उथल पुथल भइराखेको बेलामा हामीले अहिले यताउता लाग्ने होइन कि हामीले राष्ट्र र जनताको लागि चाहिँ कसरी चाहिँ हामी चाहिँ संयम भएर चाहिँ अब उका प्रजातन्त्रलाई चाहिँ बचाउने भनेर लाग्नुपर्ने अवस्था छ। अब यो एउटा ट्र्याकमा चाहिँ आइसके, राजनीति एउटा ट्र्याकमा आइसकेपछि हामी यी कुराहरू सबै नै खोतल्नेवाला छौँ, छोड्दैनौँ।
छोड्नुहुन्न यहाँहरूले। जस्तो अर्को कुरा यहाँसँग जोडौँ, नेपालमा यतिखेर सडकमा चाहिँ राजासहितको हिन्दू अधिराज्यको नारा खुब घन्किरहेको छ। धेरै तपाईँहरू जस्ता धेरै पाका मान्छेहरूले साथ पनि दिइरहनु भएको छ होइन?
हो,
तपाईँको विचारमा यतिखेर संघीयता असफल भयो भन्ने कुरा आइरहेको छ, यहाँहरूले पनि यो कुरामा आउनुहुन्छ होला। तर के राजा र हिन्दू अधिराज्यको प्रसङ्गमा यहाँलाई मैले नितान्त पार्टीको कुरा भन्दा पनि यहाँको विचार सोधेँ भने के होला?
यस्तो छ। यसमा चाहिँ के छ भने राजा अब हामीले देखेको एउटा हाम्रो चाहिँ हिन्दू धर्म संस्कार नै धर्मनिरपेक्षतामा जान्न हुने थियो, राजालाई हटाउन पनि नहुने थियो।
राजालाई हामीले जसरी बेलायतमा चाहिँ छ राजतन्त्र छ त्यो किसिमबाट राखेर हामी प्रजातन्त्रमा जाने बाटो छ नि। तर राजा चाहिँदैन भन्ने, राजा भयो भने अहिले जति पनि अहिले क्या 800-900ले चाहिँ जति भत्ता खाइरहेका छन् त्यो भत्ता त राजाको त 10 जना परिवारले मात्र खान्थ्यो होला। हिजो क्या कुनै यहाँ क्या यस्तो भएन उस्तो भएन भनेर यहाँ न्याय पाइएन भन्दाखेरि अब क्या राजाले त ए यो के भएको हो भनेर त बुझिबक्सिन्थ्यो। अब राजासहितको चाहिँ प्रजातन्त्र चाहिँ हामीलाई चाहिन्छ। प्रजातन्त्र चाहिँ किन राजा हिजो वीरेन्द्र हुँदाखेरि त हामीलाई राम्रै थियो, वीरेन्द्रको वंश नाश हुने बित्तिकै यहाँ चाहिँ उथल पथल भएको।
एउटा राजा मान्दै आएकोमा यहाँ धेरै भुरे राजाहरू जन्मिए।
या त अब 800-900 800-900
हजुर हजुर। भनेपछि नेपालमा राज संस्था पनि एउटा राष्ट्रिय एकताको प्रतीक हो भन्ने कुरामा यहाँको जोड हो।
एकदमै एकदमै प्रजातन्त्रको साथसाथै राजतन्त्र राजा पनि हुनुपर्छ।
यो चुरे भुरे अथवा यस्ता कुरा आएर सङ्घीयताले देशलाई विखण्डन ल्यायो।
होइन, सङ्घीयता त अहिलेको ओली सरकारले जुन ओली सरकार चाहिँ अहिले उखान टुक्कामा मात्रै लागिराखेको छ, उखान टुक्काले मात्रै सरकार 3 वर्ष चलायो ओलीले प्रधानमन्त्री। अब त्यसमा पनि उसले के भनिराखेको छ भने सङ्घीयता त अब हाम्रो नेपाल सरकारको लेटर भेटमै लेखिँदैन, उनीहरूले चाहिँ माइन्ड मन्त्री परिषदबाटै पारित गरिसक्यो,
सन्देह गणतान्त्रिक नेपालको सट्टा अब गभर्मेन्ट अफ the Nepal मात्र भयो।
अब गभर्मेन्ट अफ नेपाल मात्रै भयो होइन।
हजुर हजुर हजुर।
त्यो त उसले काटि नै सक्यो। उसले काट्नु भनेको के भने ऊ पनि अर्कोतिर चाहिँ तानाशाहीतिर चाहिँ कतातिर चाहिँ जाँदैछ। अब यो कुरो त अब हामीलाई प्रश्न त हुँदैन, तर के भने कुन बाटो अवलम्बन गर्दैछ भन्ने कुरो अहिले जनता र राष्ट्रले चाहिँ बुझ्न सकेको छैन।
भनेपछि यी त राजनीतिक प्रसङ्गहरू पनि भए होइन।
हो,
तपाईँको कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा विकास निर्माणमा नेपाली काङ्ग्रेस कहाँनिर छ?
अब हामीले तपाईँको यतापट्टि एउटा ढलान गरेका छौँ हामीले बाटो।
हजुर हजुर हजुर
यता यो जुन क्या विष्णुदेवीबाट अलि उता गएपछि जङ्गलबाट हामीले स्कुलसम्म पुऱ्याएको छौँ, आदिनाथ स्कुलसम्म त्यो बाटो बनाइदिएका छौँ सांसद विकास कोषबाट
हजुर हजुर हजुर। यो सांसद विकास कोष। ए हजुर, यहाँ यो क्षेत्र त नेपाली काङ्ग्रेसका।
राजेन्द्र कुमार केसीको उसमा।
हजुर हजुर हजुर
एउटा अहिले तपाईँ विष्णुदेवीबाट यता खेतबाट एउटा बाटो चाहिँ आउँदैछ, त्यहाँ विष्णुदेवीमै अहिले एउटा 25 लाखमा चाहिँ पार्क बन्दैछ।
हजुर। ए हजुर हजुर।
त्यो 7 नम्बर भए पनि हाम्रो छिमेकी हो होइन।
ए हजुर हजुर हजुर।
र हामीहरू कहाँ पनि यहाँ चाहिँ अब क्या सडकलाई चाहिँ पैसा हालिराख्यौँ, आइपुगेको छैन, सडकलाई चाहिँ हालिराखेको छ।
ए हजुर हजुर हजुर
र 6 नम्बरमा चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्ने चाहिँ काम कहीँ पनि छुटाएको छैन, गरेकै छ।
हजुर हजुर।
अब हामीले के भने ठुला ठुला काम गरेर चाहिँ देखाउनु पर्ने ठाउँ अलिक सानो सानो भइरहेको छ,
भनेपछि कङ्ग्रेस काममै छ।
होइन, काममै छ।
भनेपछि जसरी अहिले स्थानीय सरकारको नेतृत्व गरिरहेको वडा अध्यक्ष नुच्छे महर्जनको जुन टिम छ, त्यो टिमले तपाईँहरूलाई कतिको पुस्छ?
उसले हामीलाई पुस्दैन पुस्दैन, हामीले उसलाई पुछ्या पनि छैन।
हजुर
र उसले चाहिँ के गरिराखेको छ भनेदेखि अब हिजो यही सडकको कुरा गर्नुहोस्, यत्रो विधि माटो चाहिँ उसले चाहिँ बेच्न लगायो, आखिर सडक त 10 फिटमै आयो।
हजुर हजुर हजुर
त्यो माटो कटान गरे अनुसार त उसले चाहिँ त्यो 24 फिटै बाटो हुनुपर्थ्यो, खै त हिजो ऊ त्यहाँ एउटा त्यो बोरिङनिर चाहिँ एउटा पर्खाल लगाएको छ 2 वर्ष अगाडि, त्यो पर्खाल बाटोबाट चाहिँ 20 फिट चाहिँ उता चाहिँ छ, त्यो भाँसेर गएर।
हजुर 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 हजुर
यस्ता यस्ता काम गरेर पनि विकासको काम हुन्छ।
हजुर
विकासको काम गर्ने हो भने पनि जोसुकैले जुनसुकै दलको क्या व्यवस्था भए पनि, जन क्या निर्वाचित आए तापनि सबैसँग सहकार्य गरेर राम्रोसँग गयो भनेदेखि जहाँ पनि विकास हुन्छ।
हजुर।
हामीले चाहिँ वडा अध्यक्ष यता नगरमा चाहिँ हामी चाहिँ आयौँ भने हामीले त उका विपक्षलाई पनि लिएर अब यसरी जानु पर्यो भनेर जान्छौँ।
विकास सबैको साझा हो, राजनीति आफ्नो ठाउँमा छ।
सबैको
यो वडा बन्न सके देश बन्छ भन्ने कुरा भान यहाँको सोच हो।
एकदमै, किनभने सबै मिलेर गर्नुपर्छ होइन। त्यहाँ नमिलेको कुरो छ भने के मिलेको छैन भनेर ती भन्नु पर्यो फिल्डमा, त्यसरी चाहिँ जानुपर्छ के विकास गर्दा।
हजुर हजुर हजुर।
अब उसले थाहा पाउँछ कि यति पैसा मात्र दिउँ, आफ्नै मान्छेलाई मात्र दिउँ भनेर चाहिँ विकास हुँदैन कहीँ कहीँ।
हस्, यहाँले राजनीतिक विचार अनि यो सरगर्मित भनाइहरूसँग रहेर अहिलेको राजनीतिक देशको परिस्थितिसँग रहेर आकलन गर्ने जुन समय दिनुभयो त्यसका लागि धन्यवाद।
ल, जय।